अकाल्पनिक घटना हो र हामी कसैले एउटा सोच्ने सक्ने नै होइन। र चलचित्र क्षेत्रले विगत केही दिनदेखि।
यो सपना उहाँको हाफ सपना चाहिँ अपुरो नरहोस् र रहनु हुँदैन भन्ने मेरो मान्यता हो। ठुलो अब यति।
चलचित्र कर्म र चलचित्र क्षेत्रलाई माया गर्ने सम्पूर्ण हाम्रा दर्शकहरू यतिखेर हामी शोकाकुल अवस्थामा छौँ।
पूर्ण रूपमा लागू हुन्छ कि भन्ने जुन एउटा अधुरो काम हाम्रो भइरहेको छ त्यसलाई चाहिँ पुरा हुन्छ उहाँको पालामा भन्ने हामीले पनि धेरै अपेक्षा गरेका थियौँ। र उहाँ पनि सकारात्मक सोचको हुनुहुन्थ्यो। यसलाई।
गरिरहेको छु भन्नुहुन्थ्यो। अब उहाँको निधनले सामान्य दुःखी भइरहेको थियो, किनभने उहाँ लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। तर अब यो जुन अहिले यो पछिल्लो घटना त एकदम अप्रत्याशित।
पिता स्वर्गीय मेघराज भट्टराई र माता नन्द भट्टराईका सुपुत्र हुन् केशव भट्टराई। उनको जन्म विक्रमसम्म 2025 साल मङ्सिर 4 गते ओखलढुङ्गामा भएको हो। ओखलढुङ्गामा जन्मिएका केशवलाई चलचित्र क्षेत्रमा सुरुवातमा खासै रुचि त थिएन, किनभने उनी सिभिल इन्जिनियर बन्न चाहन्थे। तर आफ्नो सर्टिफिकेटमा प्राप्त अङ्क नपुगेपछि उनले त्यो बाटो समात्न सकेनन्। त्यसैले उनले विद्युत प्राधिकरणमा जागिर सुरु गरे। प्राधिकरणमा सँगै काम गर्ने साथी डाक्टर प्रदीप भट्टराई निर्देशक तुलसी घिमिरेको पीआरको काम गर्दथे। प्रदीपकै माध्यमबाट तुलसी घिमिरेसँग केशवको राम्रो चिनजान भयो। नेपाल विद्युत प्राधिकरणमा 2 दशक जागिर खाएका भट्टराईले बोर्डमा नियुक्त भएपछि प्राधिकरण छाडेका थिए। सामान्य चिनजानमा नै तुलसीले केशवलाई चलचित्रमा अभिनय गर्ने सुझाव दिए, किनभने त्यो बेला केशवको लुक्सबाट तुलसी निकै प्रभावित थिए। त्यसैले उनले चलचित्र कोसेलीमा एउटा सानो भूमिकामा अभिनय गर्ने मौका पाए। उक्त चलचित्र पश्चात तुलसी घिमिरेले निर्माण गरेका चलचित्रमा उनले निरन्तरता दिँदै गरे। चिनो, दुई थोपा आँसु, दक्षिणा लगायतका चलचित्रमा उनले काम गरे। त्यसपश्चात मृत्युञ्जय नामक चलचित्रमा आएर केशवले मुख्य भूमिकामा काम गर्ने मौका पाए। मृत्युञ्जयपछि बाहिरी ब्यानरका चलचित्रहरूबाट पनि निकै प्रस्तावहरू आउन थाल्यो केशवलाई। निरन्तर रूपमा चलचित्रमा उनले काम गर्दै गए। चलचित्र बलिदानमा काम गरेपछि तुलसी घिमिरेको जुनियर टिम मिलेर दोतारी बनाए। केशव पनि त्यसै टिममा थिए। उक्त चलचित्र हिट भएपछि केशव आफ्नै लगानीमा चलचित्र बनाउनतर्फ लागे। त्यसैले उनको लगानीमा चलचित्र आफ्नो मान्छे बने, जुन अहिले पनि सफल छ। उक्त चलचित्रको सफलतापछि निरन्तरता चलचित्र निर्माणमा थिए केशव। उनको लगानीमा पहुना, कर्मयोद्धा, देवर बाबु, यात्रा लगायत चलचित्र बने। यसरी चलचित्र क्षेत्र र चलचित्र कर्मीको हितमा काम गर्ने प्रतिबद्धतासहित केशव विकास बोर्डमा अध्यक्षको कुर्सी सम्हाल्न आइपुगे, जसकारण उनले थुप्रै योजनाहरू बनाए। कार्यान्वयनमा पनि उनी जुटिरहे। चलचित्र क्षेत्रलाई केशवमाथि निकै भरोसा थियो। अध्यक्षको कुर्सीमा आसीन भएपछि मलाई अंग्रेजीदेखि अहिलेका पुस्तासम्मले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म मर्न दिन्न भनेका थिए। तर उनको यो बाचा, उनको यो सपना अधुरो भयो। चलचित्रकर्मीको आशा निराशामा बदलियो। चलचित्र विकास बोर्डका अध्यक्ष तथा वरिष्ठ कलाकार केशव भट्टराईको हृदयघातका कारण निधन भएको छ। हृदयघात भई उपचारका लागि चाबहिलको ओम अस्पतालमा लैजाँदै गर्दा बाटैमै गैराती 10:20 भट्टराईको निधन भएको हो। शनिबार निधन भएका वरिष्ठ कलाकार दीपक छेत्री र केशव भट्टराईको पार्थिव शरीर आज अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो र आजै अन्त्येष्टि पनि गरिएको थियो। 52 वर्षीय स्वर्गीय भट्टराईका एक छोरा र श्रीमती रहेका छन्। सञ्चार मन्त्री गोकुल बास्कोटाले विकास बोर्डका अध्यक्ष केशव भट्टराईको अप्रत्याशित निधनको खबरले स्तब्ध भएको भनी फेसबुकमा स्ट्याटस पोस्ट गर्नुभएको छ।
अध्यक्ष भट्टराईको निधनले चलचित्र क्षेत्रलाई अतुलनीय क्षति भएको चलचित्र कर्मीहरू बताउँछन्।
अब एउटा नेपाली चलचित्र उद्योगलाई एउटा प्रशासनिक निकायमा चलचित्र विकास बोर्डमा बसेर एउटा बाटो निर्धारण गरौँ भनेर लागिरहेको व्यक्ति गुम्दाखेरि यो धेरै ठुलो पीडा बोर्डको सदस्यको पदाधिकारीको हैसियतले मलाई छ व्यक्तिगत रूपमा, र मलाई लाग्छ समग्र चलचित्र उद्योगलाई यो पीडा धेरै पछिसम्म खट्किनेछ, किनभने हामीले एउटा दीर्घकालीन र अल्पकालीन प्लानिङ गरेका थियौँ चलचित्र क्षेत्रलाई अगाडि बढाउनको लागि। अब ती योजनाहरू कसरी अगाडि बढ्लान् भन्ने कुरा पनि भयो। त्यहाँमाथि अर्को कुरा त के हो भने एउटा असल व्यक्तिको, असल कलाकार, असल निर्माता र असल व्यक्तित्वको निधन भएको छ। यो एउटा अपूरणीय क्षति हो, यसको कुनै शब्द नै छैन। अब मैले कहाँबाट व्यक्त गरौँ?
अब के होला नेपाली चलचित्र क्षेत्रमा?
अब के होला भन्दा पनि अब हामीले हाम्रा अग्रजहरू हामीलाई जसले बाटो देखाएका छन् उनीहरूको आकाङ्क्षालाई र नयाँ जेनेरेसनको अवधारणालाई समेटेर अगाडि त बढ्नै पर्छ। अब एउटा यो शोकलाई अलिकति शक्तिमा बदलेर चाहिँ हामी अगाडि बढ्नै पर्छ। अब पछाडि फर्किने त कुरो आउँदैन, तर पनि एउटा इतिहासमा नभुल्ने र एउटा ठुलो अपूरणीय क्षति चाहिँ पक्कै पनि भयो नेपाली चलचित्र उद्योगलाई।
हजुरले केशव सरसँग यो विभिन्न फिल्महरूमा काम पनि गर्नुभयो कि गर्नुभएको छ क्यारे होइन?
थुप्रै छ, दौतरी, ठुलदाई, कर्मयोद्धा लगायत थुप्रै चलचित्रहरूमा काम गरेको छु। त्यसैले त भन्दैछु एउटा असल निर्माता, असल कलाकार, एउटा चलचित्र क्षेत्रको एउटा असल व्यक्तित्वको निधन भएको छ। यो भन्नुपर्दा समग्र चलचित्र उद्योगलाई एउटा असाधारण पीडा र क्षति छ। अब यो कसरी पूर्ति हुन्छ भन्ने अहिले तत्काल त म पनि एकदम स्तब्ध छु, मैले पनि भन्न सकेको छुइनँ, तर कुनै न कुनै बाटो निर्धारण गर्नुपर्ने त छ नै छ।
यो एउटा अकल्पनिक घटना हो र हामी कसैले एउटा सोच्ने सक्ने नै होइन। र चलचित्र क्षेत्रले विगत केही दिनदेखिबाट यस्ता जुन हुनैपर्ने इन्डस्ट्रीमा व्यक्तित्वहरू गुमाउँदै गइरहेकै क्रममा यो त झन् चलचित्र विकास बोर्डलाई सम्हाल्दै र चलचित्र क्षेत्रको विभिन्न समस्याहरूलाई अगाडि बढाएर सबैसँग सहकार्य गर्दै ल अगाडि बढ्नुपर्छ है, लानुपर्छ है भन्ने एउटा सोच लिएर अगाडि बढेका यस्तो व्यक्तित्व, त्यसको साथसाथै फिल्म इन्डस्ट्रीलाई उनको आज नभइकन झन्डै 33 वर्षदेखि लामो समयदेखि फिल्म इन्डस्ट्रीमा रहेर यस इन्डस्ट्रीलाई, यस क्षेत्रलाई योगदान गर्दै आएका व्यक्ति र मेरा एकदम अभिन्न मित्र, त्यसको साथसाथै नेपाल चलचित्र निर्माता सङ्घमा दुई कार्यकालसम्म महासचिव, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष भएर लामो समय झन्डै 15-16 वर्ष योगदान गरेका यस्तो व्यक्तित्वलाई अचानक गुमाउनु पर्दाखेरि एउटा सम्पूर्ण फिल्म इन्डस्ट्री र त्यसको साथसाथै यो बुझ्ने र सुन्ने व्यक्तित्व र उहाँलाई चिन्ने सम्पूर्ण व्यक्तित्वहरू स्तब्ध छ। अब अन्तिममा यो हुनेलाई कसैले टारेर टर्दो रहेनछ र हामी सबैले आज चलचित्रकर्मी सबै यहाँ भेला भएको छौँ र हाम्रो माग छ, त्यो मागलाई स्वीकार्य भएको छ। राष्ट्रिय सम्मानका साथ उहाँलाई विदाई गर्दैछौँ। अब मैले भनिहालेँ, टरेर टर्न नसक्ने कुरा भएको छ। हामी सबैमाथि एउटा ठुलो वज्रपात हो।
उहाँ केही बिरामीहरू केही हुनुहुन्थ्यो, केही त्यस्तो केही थाहा छ र?
बिरामी उहाँको एउटा हुन्छ नि दिगो बिरामी भन्छ नि, जस्तै सुगर अनि प्रेसर, सायद कोलेस्ट्रोल पनि थियो भन्ने सुनेको छु र यो चाहिँ नि थियो, उहाँले मेडिसिन खाइरहनुहुन्थ्यो र अहिले यस्तै नै फेरि अहिले तत्काल बिरामी भइहाल्नु पर्ने, बेडमा बसिहाल्नु पर्ने यो चाहिँ केही पनि थिएन। हिजो उहाँको 10:30 10:45 बजे जुन मैले म्यासेज पाएँ, त्योभन्दा पहिला 6 बजे मसँग टेलिफोनमा कुरा भएर एउटा दुईवटा कार्य हामीले बाँडेका थियौँ। म यसो गर्छु, तपाईँ यता जानुहोस् सर, अनि मैले पनि हुन्छ म यता जान्छु, तपाईँ यसरी गर्नुहोस् भनेर हामी दुईजनाको 6 बजे कुरा भएर केही कार्य चलचित्र क्षेत्रकै कार्यहरू हामीले बाँडेका पनि थियौँ। र अचानक 11 बजे त्यो सुन्दाखेरि एउटा अनबिलिभेबल, एउटा यो हो र भन्ने खालको परिस्थिति थियो। र केशव भट्टराई आफैमा मिलनसार र असाध्यै कलाप्रेमी र एउटा विशुद्ध चलचित्रकर्मी भन्न चाहन्छु म।
यसले बोर्डमा अब के होला, अबको भावी?
अब चलचित्र विकास बोर्डमा अब नहुनु घटना घटिहाल्यो। अब यसपछि होला, प्रक्रिया अनुसार होला, मिनिस्ट्रीको आफ्नै प्रक्रिया होला। अब त्यो अनुसारले बोर्डलाई त एक दिन न एक दिन फुलफिल होला, तर जुन व्यक्तित्व गुमाएका छौँ त्यो चाहिँ फुलफिल हुन सक्दैन।
यो त अकल्पनीय घटना हो होइन। एउटा ठुलो क्षति भएको पनि हामीले महसुस गरेका छौँ, किनकि विकास बोर्डमा हामीले धेरै कुराहरू गर्ने योजना थियो केशव दाईको होइन, र अनएक्सपेक्टेड स्टिल अहिले पनि विश्वास लागिरहेको छैन। यो चाहिँ अब के भन्ने, नो वर्ड्स के, शब्दै छैन क्या। अनि त्यसमाथि पनि अब धेरै नजिक पनि थियौँ होइन। केशव दाई जहिले पनि मेरो ड्याडीको भूमिकामा गरिरहनुहुन्थ्यो, म जहिले पनि ड्याडी नै भनेर, बुवा नै भनेर सम्बोधन गर्थेँ होइन। दाईको फिल्म देवर बाबु सुपरहिट फिल्म हो होइन, कर्मयोद्धा थुप्रो फिल्म खेलाएको छ। दाईभन्दा पनि म बुवा नै भन्थेँ, किन मेरो हरेक फिल्ममा बुवाकै भूमिका गर्नुहुन्थ्यो केशव दाईले होइन। हामी तिन भाइमा मेरो बुवा, कर्मयोद्धामा मेरो बुवा, थुप्रै फिल्महरूमा होइन। अनि पर्मानेन्ट बुवा हुनुहुन्थ्यो कि फिल्मको चाहिँ। अनि त्यसो हुँदा हुँदै म रियल लाइफमा पनि म ड्याडी नै भन्थेँ, कहिलेकाहीँ घुर्काउँथेँ पनि होइन, नबोल्ने पनि टाइपको, अब आफ्नो बुवा गार्जेनहरूसँग घुर्काएको जस्तो। तर आज बिहान उठेर हेर्दाखेरि म I thought birthday होला भन्ने ठाने, किन धेरै फेसबुकहरूमा आएपछि आँखा राम्रोसँग उग्रेको थिएन। त्यो त अब कल्पनाभन्दा बाहिरको कुरा भयो नि त। अनि अस्ति भर्खर पनि एक्टिभिटिजहरू देखिरहेको, न केही त्यस्तो केही रोग भएर केही हिन्ट्स भएको भए पनि एउटा मन बुझाउने बाटो हुन्थ्यो होइन। यो चाहिँ अनएक्सपेक्टेड र सबभन्दा ठुलो कुरा चाहिँ एउटा केही गरौँ भन्ने एउटा जोस जाँगर भएको एउटा अध्यक्ष इन्डस्ट्रीले पाएको थियो विकास बोर्डमा। कति योजनाहरू बनाइरहेको अवस्था थियो। उहाँले चलचित्र क्षेत्रका चलचित्रकर्मीको बारेमा नजिकबाट बुझेको, आफै पनि एउटा कलाकार, चर्चित कलाकार भएको हिसाबले पनि कलाकारको वेदना दुःख, उनीहरूलाई के गर्दा बेटरमेन्ट हुन्छ भन्ने प्रकारको एउटा योजना पनि बनाइराख्नु भएको थियो होइन। किनकि आजको केशव दाईभन्दा अगाडिसम्मको त जति पनि अध्यक्ष, बोर्ड अध्यक्ष हुनुभयो, आउट अफ the तपाईँको इन्डस्ट्रीको नै हुनुभएको थियो, राजनीति नियुक्ति मात्रै हुन्थ्यो। एटलिस्ट यो त राजनीति नियुक्ति भन्दा पनि इन्डस्ट्रीको एकजना इन्डस्ट्री बुझेको एउटा अध्यक्ष पाइएको थियो। अब त्यो पनि अपुरो रह्यो भनौँ न बाटोमा।
उहाँको मृत्युपछि चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई कतिको घाटा लाग्छ जस्तो लाग्छ? अपकमिङ डेजमा के होला त?
उहाँको जुन योजना थियो, जुन योजना बनाइरहनु भएको थियो चलचित्र क्षेत्रका लागि, कलाकारका निम्ति, किनभने उहाँको एउटा वर्डले धेरै धेरै चित्त बुझाएको छ, जस्तो कि कलाकार मर्दाखेरि चाहिँ कात्रो चन्दामा उठाउनु नपरोस्, किन धेरै घटनाहरू अगाडिका त्यस्ताहरू घटनाहरू पनि घटेका थिए। सायद यी सब चिज कुरा मतलब यी कुराहरूको न्यूनीकरण हुन्थ्यो होला। अब I don't know, अब भोलि उहाँका योजनाहरूलाई अर्को अध्यक्ष कोही आएर त्यसलाई पूर्ति गरिदिनुहुन्छ भने यो राम्रो कुरा हुन्छ। अदरवाइज यो सपना उहाँको हाफ सपना चाहिँ अपुरो नरहोस् र रहनु हुँदैन भन्ने मेरो मान्यता हो। ठुलो अब यति यङ एजमा 51 52 भनेको धेरै ठुलो एज पनि भएन होइन। र कति योजनाहरू, कति सपनाहरू, कति चिजहरू अपुरो रह्यो नि त। इन्डस्ट्रीलाई डेफिनेटली घाटा लाग्छ र इन्डस्ट्रीमा अर्को केशव भट्टराई त पाइँदैन नि। That's the reason, I mean त्यो एउटा अभाव र त्यो खड्किने चाहिँ हुन्छ।
चलचित्र जगतले 24 घन्टाको भित्र, अहिले 24 घन्टाभित्रमा होनहार दुईटा सिनेमाका हस्तीहरू केशव भट्टराई र दीपक छेत्री हामीले गुमाउन पुगेका छौँ। यसले चाहिँ नेपाली सिनेमा उद्योगलाई अपूरणीय क्षति पुगेको छ। अब खास गरेर अब चलचित्र विकास बोर्डकै अध्यक्ष भएर एउटा सिनेमा क्षेत्रको समग्र चलचित्रका सङ्घ संस्थाहरूमा पनि आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएका केशव भट्टराईज्यू आज हामी बिच नरहँदाको यो दुःखद समाचार सुन्दा हामी अत्यन्तै मर्माहित भएका छौँ। उहाँप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै उहाँका आफन्तजनहरू परिवारप्रति हार्दिक गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। र यतिखेरको क्षणमा यो 24 घन्टाको भित्र दुईटा हाम्रा चलचित्र उद्योगका महान हस्तीहरू केशव भट्टराई र अभिनयका अत्यन्तै विशिष्ट व्यक्तित्व दीपक छेत्रीलाई हामीले गुमाएका छौँ। हामी यति सिङ्गो चलचित्र क्षेत्र, चलचित्र कर्म र चलचित्र क्षेत्रलाई माया गर्ने सम्पूर्ण हाम्रा दर्शकहरू यतिखेर हामी शोकाकुल अवस्थामा छौँ। यो चलचित्र क्षेत्रको लागि अत्यन्तै अपूरणीय क्षति हो भन्ने हामीलाई लागिरहेको छ।
अहिले हामीले केशव भट्टराई जो चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हामीले अभिभावक गुमाएको अवस्था छौँ। हामी पीडामा छौँ, दुःखमा छौँ। तर उहाँका सपनाहरू, उहाँहरूका चाहिँ यो चाहिँ चलचित्र उद्योगलाई लाने जो विचार सोचहरू छ, त्यसलाई हामीले यो शोकलाई शक्तिमा परिणत गरेर अगाडि बढ्ने हामीले प्रण पनि गर्नुपर्छ यो क्षणमा भन्ने लाग्दछ।
त्यस्तो शब्द आइहाल्ला जस्तो त लाग्दैन होइन, किनभने अब यो हामी निशब्द नै छौँ, सोचेकै थिएन, अब थाहा पनि थिएन उहाँको हेल्थको विषयमा अथवा उहाँ चाहिँ बिरामी हुनुहुन्छ अब यस्तो केही सुनेको थिएन। एकैचोटि झट्टै बिहान 5 बजीतिरै त्यो चाहिँ मैले न्युजहरू देखेपछि म एक खालको होइन कि जस्तो पनि लाग्यो निकै बेर। उहाँको चाहिँ धेरै सपनाहरू थिए, जस्तो हाम्रो चाहिँ अहिले यो बक्स अफिस लागु पूर्ण रूपमा लागु हुन्छ कि भन्ने जुन एउटा अधुरो काम हाम्रो भइरहेको छ त्यसलाई चाहिँ पुरा हुन्छ उहाँको पालामा भन्ने हामीले पनि धेरै अपेक्षा गरेका थियौँ। र उहाँ पनि सकारात्मक सोचको हुनुहुन्थ्यो, यसलाई चाहिँ हुन्छ, यो गरेरै छोड्छु भन्ने खालको कुरा थियो उहाँको। त्यो पनि अधुरै रह्यो। र एकदम धेरै माया गर्ने, हामी त विशेष गरी उहाँभन्दा जुनियर होइन, अब हामीलाई एकदम माया गर्ने, हौसलाहरू दिने यस्तो हुनुहुन्थ्यो। एउटा अभिभावक गुमाए जस्तो महसुस भइरहेको छ। र उहाँ एउटा नीति निर्माणको तहमा पनि पुगिसक्नु भएको र अब त्यहाँबाट केही हुन्छ कि होइन, चलचित्रमै काम गर्ने मान्छे अब चलचित्र सम्बन्धी ठाउँमा पुगेपछि अब के हुन्छ कि भन्ने थियो। अब त्यसमा एउटा पूर्ण विराम जस्तो लाग्यो। अब यो अकल्पनीय नै लाग्यो।
उहाँले चाहिँ हजुरसँग कहिले हुन्छ नि हेल्थ इस्युजको बारेमा के बनाइसके, हेल्थ इस्युजहरू हुन्छ नि, त्यसो केही सेयर हुन्थ्यो?
केही थिएन, भेट धेरैचोटि हुन्थ्यो, अलि अस्ति मात्रै पनि भएको थियो, एफडीमा जाँदाखेरि पनि भेट हुन्थ्यो। अब धेरै कार्यक्रमहरूमा, विशेष गरी चलचित्रका कार्यक्रमहरूमा उहाँसँग धेरै भेट भइरहन्थ्यो। एकदम सकारात्मक ऊर्जासहितको हुनुहुन्थ्यो। त्यस्तो खालको त हामीले केही सोचेकै थिएन।
चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई र गत शनिबार निधन भएका वरिष्ठ कलाकार दीपक छेत्रीको पशुपति आर्यघाटमा अन्त्येष्टि भयो। स्वर्गीय केशव भट्टराईका 14 वर्षीय छोरा निक्स भट्टराई र स्वर्गीय दीपक छेत्रीका छोरा रिनिक्स छेत्रीले दाग बत्ती दिए। संचार मन्त्री गोकुल बास्कोटा पशुपति आर्यघाटमा पुगेर कलाकार द्वयको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान गर्नुभयो भने नेपाली प्रहरीको सानो टुकडीले राष्ट्रिय सलामी दिए भने नेपाल प्रहरीको सानो टुकडीले राष्ट्रिय सलामी दिएका थिए। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल चलचित्र विकास बोर्ड पुगेर कलाकार द्वय स्वर्गीय केशव भट्टराई र स्वर्गीय दीपक छेत्रीलाई श्रद्धाञ्जली व्यक्त गरे। उल्लेख्य कलाकार, सञ्चारकर्मी, आफन्त र शुभचिन्तकहरूद्वारा विकास बोर्डमा र पशुपति आर्यघाटमा पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। स्वास्थ्य साधारण रहेको र विगत 4 वर्षदेखि निरन्तर फलोअपमा रहेकोले अप्रत्याशित निधनको खबरले सम्पूर्ण चलचित्रकर्मीहरू शोकमा डुबेका छन्।
दीपक छेत्री भाइ त लामो समयदेखि बिरामी हुनुहुन्थ्यो र उहाँको मृत्यु पनि अब हाम्रो चलचित्रमा उहाँको सायद अन्तिम अभिनय थियो होला। उहाँ त्यति बेला गर्नु भएको थियो। पछि मैले भने पनि थिएँ, दाइ अलि हेल्थको अलिक केयर गर्नु पऱ्यो दाइ, हामी भनिरहन्थ्यौँ। गर्छु गर्छु भाइ, केयर गरिरहेको छु भन्नुहुन्थ्यो। अब उहाँको निधनले सामान्य दुःखी भइरहेको थियो, किनभने उहाँ लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। तर अब यो जुन अहिले यो पछिल्लो घटना त एकदम अप्रत्याशित रह्यो। उहाँको मृत्यु चाहिँ एकदमै साँच्चैकै एकदमै ठुलो सक गर्ने खालको थियो र उहाँको मृत्युले चाहिँ नेपाली चलचित्रले चाहिँ केही ठुलो चिज गुमाएको छ आजको दिन। किनभने उहाँ सामान्यभन्दा सामान्य मान्छेले पनि, चलचित्रकर्मीले पनि मलाई अप्ठ्यारो पऱ्यो केशव दाई भन्यो भने कहाँ गएर बोल्नुपर्छ त्यहाँ गएर बोलिदिन्छु भाइ भनेर बोल्नुहुन्थ्यो। अनि पछिल्लो चरणमा उहाँले के भन्नुहुन्थ्यो नि, नेपाली चलचित्रमा निर्माता मऱ्यो भने सबै मर्छ, कोही बाँच्दैन, त्यस कारणले म निर्माताको हकको हितको लागि आएको भनेर भन्नुहुन्थ्यो। मलाई एकदमै पोजिटिभ फिल हुन्थ्यो र नभन्दै उहाँले सुरुवात पनि राम्रो गर्नुभएको थियो। मान्छेहरू मरिसकेपछि मृत्युभाषी भन्ने चलन छ, उहाँ जिउँदै नै त्यस्तो मृत्युभाषी नै हुनुहुन्थ्यो। र कसैलाई अन्याय पर्दा बोल्ने, बिहानदेखि बेलुकासम्म चलचित्रको बारेमा मात्रै सोच्ने र पछिल्लो चरणमा त उहाँ एकदम एग्रेसिभली लाग्नु भएको थियो। र पछि भाइ म अब दिपकजी चलचित्र नीतिलाई पास गराएरै छोड्ने हो, नेपालमा नेपाली चलचित्रको हैसियतलाई सबभन्दा माथि राख्नलाई म लागि पर्छु भनेर भन्नुहुन्थ्यो। र यो चाहिँ आजको साँच्चै नै एकदमै ठुलो क्षति हो। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म उहाँसँग एकदमै निकै लामो समयदेखि नजिक थिएँ। मेरो सिनियर हुनुहुन्थ्यो तर तैपनि मित्र मित्र भन्नुहुन्थ्यो। र हरेक पटक हुँदाखेरि तपाईँ व्यङ्ग्य हान्नुहुन्छ, मलाई व्यङ्ग्य नहान्नुहुन्छ है, म राम्रो काम गरिरहेको छु भन्नुहुन्थ्यो मलाई। र त्यो हिजो अस्ति भर्खर पनि एउटा रिचाजीको बिहेको पार्टीमा भेटेको थिएँ मैले। उहाँ त्यहाँ पनि उहाँले पोजिटिभ, सधैँ भेट्दा पोजिटिभ, म अब केही चलचित्रलाई केही गर्छु भन्नुहुन्थ्यो। त्यो आज साँच्चै ठुलो क्षति हो।
एउटा अभिभावक होइन, जस नेपाली चलचित्रको लागि मात्रै सोच्ने मान्छे क्या, विकास बोर्डको अध्यक्ष चलचित्रकै लागि सोच्ने र चलचित्रकर्मीहरूलाई कतैबाट पनि दुःख नहोस् र नीति नियम त्यस्तो बनाऊ भनेर लागि पर्ने मान्छे। हामी त निशब्द छौँ, एकदमै गाह्रो भएको छ होइन। म त उहाँहरूको फ्यामिलीसँग पनि टच छु, त्यो कारणले गर्दा पनि गाह्रो भएको छ। र त्यो बाबु, त्यो निता भाउजू सम्झिँदा झन् गाह्रो भएको छ होइन। तर भगवान्ले, पशुपतिनाथले शक्ति दिउन्, त्यही नै हो। र दिपक दाईको कुरा गर्नुपर्दाखेरि छमाया छपक्कैमा अझै धेरै क्लोज भएको थिएँ। पहिला त दाई हिरो भएर मात्रै चिनिन्थ्यो होइन। दाईलाई छमाया छपक्कैमा एकदमै समय सुहाउँदो रोल दिनुभएको छ तपाईँहरूले भनेर एकदम धेरै प्रशंसा पनि पाउनु भएको थियो दाईले। र हामीलाई पनि भन्नुहुन्थ्यो, मलाई यो मर्ने बेलामा तिमीहरूले मलाई कति राम्रो रोल दियो भन्नुभएको थियो है। त्यो शब्द है दाई त्यस्तो बोल्छन्, त्यस्तो बोल्नुहुन्छ भनेर भनेको थियौँ। तर अब मृत्यु हो, शाश्वत सत्य कुरा हो, स्वीकार्नु पर्दो रहेछ। तर एकदमै एकदमै नराम्रो फिल भएको छ।